सबैजनालाई नमस्कार। आजको भिडियो केही फरक छ। विशेष गरी स्थानीय तहहरू जस्तै गाउँपालिका, नगरपालिका र उपमहानगरपालिकामा कसरी अनुदान वितरण गर्ने गरिन्छ र अनुदान वितरण गर्दै गर्दाखेरि अथवा किसानलाई सहुलियत दिने कामहरूमा चाहिँ कसरी नीतिगत भ्रष्टाचारहरू गर्ने गरिन्छ भनेर यो टपिक्समा चाहिँ भिडियो बनाउँदैछु। यो भिडियो हेरिसकेपछि हजुरहरूले त्यहाँ गएर मलाई अनुदान किन परेन अथवा को कोलाई पर्यो त अनुदान भनेर तपाईहरुले क्वेसन पनि रेज गर्न सक्नुहुन्छ र कसरी त्यहाँभित्र सेटिङ मिलाउने गरिन्छ भनेर यो सबै कुराहरू चाहिँ मैले हजुरहरूलाई विभिन्न किसानहरूसँग भेट्दै गर्दाखेरि उहाँहरूको जस्तो ठ्याक्कै फेसै ल्याइदिँदाखेरि अलिकति प्रब्लम हुन्छ भनेर मैले उहाँहरूबाट बुझेर एनालाइसिस गरेर अनि यो भिडियो चाहिँ हजुरहरू माझ चाहिँ लिएर आएको छु। विशेष गरी स्थानीय तहहरूमा मागमा आधारित अनुदान कार्यक्रम हुने गर्छ, जस्तै 50% अनुदान कहिलेकाहीँ बिउहरूमा नि हुने गर्छ, कहिलेकाहीँ हजुरहरूलाई चाहिने सामग्रीहरू खरिद गर्नको लागि अथवा हजुरहरूले त्यहाँ निवेदन पेश गरिसकेपछि 50% हजुरले बेहोर्नु पर्ने हुन्छ, 50% गाउँपालिका अथवा नगरपालिकाले बेहोर दिने गर्छ। र दोस्रो नम्बरमा दरखास्त आह्वान, जस्तै गाउँपालिकामा मानिलिनु 2 कुइन्टल 3 कुइन्टल मल चाहिएको छ भने त्यो मलको लागि चाहिँ हजुरहरूले यो दर भाउ बुझाउनुहोस् भनेर उनीहरूले टेन्डर आह्वान गर्ने गर्छन्। त्यो केसमा पनि कसरी भ्रष्टाचार हुने गर्छ भनेर यो कुरा भन्दैछु। र त्यति मात्र नभएर विभिन्न किसिमको तालिमहरू चल्ने गर्छ। तालिमहरू चलिसकेपछि जब लास्टमा जस्तो बाख्रा पालन तालिम चल्यो भने कहिलेकाहीँ बाख्राहरू वितरण गर्ने गरेको पनि पाइन्छ, मौरी पालन सम्बन्धी तालिम चल्यो भने मौरीको घारहरू वितरण गरेको पनि पाइन्छ र त्यहाँनिर कसरी भ्रष्टाचार हुन्छ भनेर यो कुरा पनि मैले हजुरहरूलाई जानकारी दिँदैछु। र त्यति मात्र नभएर अनुदान दिँदै गर्दाखेरि कस्तो खाले मान्छेहरूलाई अनुदानमा फोकस गर्ने गरिन्छ भनेर यसको बारेमा नि डिटेल इन्फर्मेसन दिँदैछु। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज ढिला नगरिकन च्यानललाई सब्सक्राइब गरिदिनु होला र किसान साथीहरूसँग चाहिँ पनि यो भिडियो चाहिँ पुर्याउन सक्नुहुन्छ। र केही कुराहरू मैले छुटाएको छु, केही कुरा हजुरको लाइफमा भोगेका कुराहरू छन् भने तलपट्टि कमेन्टमा कमेन्ट गरिदिनु होला र जसले गर्दा अरू किसानहरूले पनि यसको बारेमा जानकारी पाउनुहुन्छ। सबैभन्दा पहिला 50% अनुदानमा जस्तो बिउ वितरण गर्दै गर्दाखेरि कसरी हुन्छ त त्यहाँ भ्रष्टाचार भनेर मैले सामान्य एउटा उदाहरण दिन्छु। मैले मानिलिनु विशेष गरी गाउँपालिका नगरपालिकाहरूमा च्याउको सिजनमा च्याउको बिउहरू बेच्ने गरिन्छ। जुन हजुरहरूले च्याउको बिउ उत्पादन हुने ठाउँमै अथवा होलसेल ठाउँहरूमा जानुभयो भने 250 रुपियाँ पर केजी पर्ने गर्छ अथवा कतिपय केसहरूमा चाहिँ 200 रुपियाँ पर केजी पर्ने गर्छ च्याउको बिउ। र त्यो च्याउको बिउ गाउँपालिकामा एकदम हजुरको 2 कुइन्टल 3 कुइन्टल चाहिँ उहाँहरूले मगाउनुहुन्छ र मगाइसकेपछि 50% अनुदान भनेर उहाँहरूले चाहिँ सूचना निकाल्नुहुन्छ र किसानहरू जानुहुन्छ। किसानहरू जाँदाखेरि त्यो च्याउको बिउ 250 ग्रामको एउटा पोका हुन्छ र 50% अनुदान भन्ने बित्तिकै मानिलिनु 200 रुपियाँमा अथवा खरिद गरेर ल्याइएको त्यो बिउ छ भने त्यो बिउको भाउ कति पर्यो? 50 रुपियाँ पर्यो। र अब किसानले कति रुपियाँ तिर्नु पर्यो त? 25 रुपियाँ किसानले तिर्नु पर्यो अनि गाउँपालिकाले 25 रुपियाँ बेहोरेर 50 रुपियाँ पोका चाहिँ बिक्री वितरण गर्नु पर्यो। तर त्यो हुँदैन साथीहरू, त्यहाँ के गरिन्छ 50% अनुदान भनेर त्यही जुन एक पाउ बिउलाई 50 रुपियाँ पर्ने गर्छ नि, किसानहरूलाई थाहा हुँदैन भनेर त्यही रेटमा 50% अनुदानमै हो यो भनेर चाहिँ बेच्ने गरिन्छ। तर त्यो गर्दै गर्दाखेरि के हुन्छ त 1 किलो किसानले बिउ लिनुभयो भने के हुन्छ 200 रुपियाँ तिर्ने गरिन्छ। तर त्यहाँ 200 रुपियाँ तिर्दै गर्दा के भयो त त्यो बिउको रेट 400 रुपियाँ प्रति केजी गाउँपालिकामा जो पर्न गयो। र अब आफै बुझ्नुहोस्, यस्ता उदाहरणहरू हजुरहरूको गाउँठाउँमा छ भने पनि त्यो ल्याएर यहाँ तलपट्टि कमेन्टमा थपिदिन सक्नुहुन्छ। अर्कोचोटि भिडियो बनाउँदा त्यो कुराहरू पनि उल्लेख गरिदिनेछु मैले। र त्यति मात्र नभएर दोस्रो नम्बरमा दरखास्त आह्वानहरू गर्ने गरिन्छ। जस्तै मानिलिनु हामीलाई गाउँपालिकामा वितरण गर्नको लागि 50वटा बाख्राहरू चाहियो, आवश्यक पर्यो, यति यति दिनभित्रमा यति यति साइजको बाख्राहरू दिने कोही हुनुहुन्छ, कोही किसान हुनुहुन्छ भने उहाँहरूले चाहिँ यो दर रेट हामीलाई बुझाउनुहोस् भनेर यसरी आह्वान गर्नुहुन्छ नि। अब त्यहाँ के गरिन्छ, मिनिमम 3टा फर्महरू हुनुपर्ने हुन्छ। मिनिमम 3टा फर्म यानि कि जस्तो 3जना मान्छेहरूले डिफ्रेन्ट किसिमबाट त्यहाँ दर भाव आह्वान गरिसकेपछि मात्र अनि त्यो टेन्डर खुल्ने गरिन्छ। तर त्यहाँ के हुन्छ भन्दाखेरि अटोमेटिक यस्तो खाले किसान खडा गरिन्छ जोसँग अलरेडी 3टा फर्म हुन्छ र त्यो 3टा फर्ममा डिफ्रेन्ट प्राइजहरू राख्ने गरिन्छ। त्यो डिफ्रेन्ट प्राइजहरू राख्दाखेरि के हुन्छ त स्वतः अर्को मान्छेले त्यहाँ दरखास्त आह्वान गर्दाखेरि त्यो दरखास्त पर्दैन साथीहरू। र त्यो जुन डमी किसान जसले चाहिँ के गर्छ भन्दाखेरि त्यो 3टा फर्ममा डिफ्रेन्ट रेटहरू अरूको रेट हेरिसकेपछि त्यहाँ मिलाउने गरिन्छ। यो कुरा पनि बुझ्नु होला तपाईहरुले। गाउँपालिका मैले यो कुराहरू किसानहरूबाटै लिएर मैले हजुरहरूलाई सेयर गर्दैछु। अब अर्को कुरा आयो तालिम।
तालिमपछि बाख्रा वितरणहरू गर्दा, मौरी वितरणहरू प्रायः जसो गाउँपालिकाहरूमा मौरी पालन सम्बन्धी तालिम चैत वैशाखमा गर्ने गरिन्छ। चैत वैशाखमा किन गरिन्छ भन्दाखेरि चैत वैशाखमा एकदमै धेरै मौरीहरू फुट्ने गर्छ, घार विभाजन हुने गर्छ। त्यो बेलामा मौरी पाल्ने किसानहरूले एकदमै धेरै घारहरू बनाएर राख्नु भएको हुन्छ। अब यता गाउँपालिकाले के गर्छ, त्यो बेलामा मौरी जुन त्यो सिजन भनेको बेसिजन हो, खास मौरी यदि पाल्न चाहनुहुन्छ भने असोज कार्तिकतिर चाहिँ हजुरहरूले मङ्सिरतिर चाहिँ लिएर आउनुपर्ने हुन्छ त्यो घार। अब त्यो बेलामा 50% अनुदानमा मौरीको घार वितरण भनेर सूचना निस्किने गर्छ, किसानहरू जानुहुन्छ अनि त्यहाँ खास 10,000 हो यसको रेट, तर 5,000 तिरिसकेपछि हजुरहरूले लान सक्नुहुन्छ भनेर त्यसरी नोटिस आएको हुन्छ। तर त्यो समयमा अरू मौरी किसानहरूसँग हजुरहरू बुझ्न जानुभयो भने 5,000 रुपियाँ 6,000 रुपियाँमा मौरीसँगै घार पनि हजुरहरूलाई उपलब्ध हुने गर्छ साथीहरू। र त्यसरी जुन बेसिजनमा सस्तो मौरी पाउने बेलामा नै के हुन्छ त, जुन मौरीको 100% रेटलाई गाउँपालिकामा अथवा नगरपालिकामा ल्याएर 50% को हो भनेर किसानलाई चाहिँ बाँड्ने गरिन्छ। यो कुरा पनि बुझ्नु होला। र अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दा अनुदान कसरी वितरण गर्ने गरिन्छ भन्दाखेरि यदि हजुरहरूले पार्टीको झोला बोक्नु भएको छैन, पार्टीगत हिसाबले कुनै पनि पार्टीसँग आबद्ध हुनुहुन्न, गाउँपालिकामा यदि सरकार कुनै पनि पार्टीको आबद्ध छ भने त्यो पार्टीसँग रिलेटेड किसान छ भने त्यसले 100% दुईचोटि तिनचोटिसम्म रिपिट गरेर उसले चाहिँ अनुदान पाउने गर्छ। तर जुन किसान अब मैले सुरु गर्दैछु भनेर उसले सुरु गर्न थाल्यो भने त्यो बेलामा पनि उसले अनुदान पाउँदैन साथीहरू। र यी त थिए सामान्य सामान्य किसानले भनेका कुराहरू मैले हजुरहरूलाई सेयर गर्दैछु। अझ इम्पोर्टेन्ट कुरा त के भन्दाखेरि जुन 50% अनुदानमा मानिलिनु घाँस काट्ने मेसिन हजुरले भर्नुभएको छ, त्यो मेसिनलाई 40,000 रुपियाँ पर्यो, किनेर लिएर आउनुभयो, आइसकेपछि हजुरले बिल बुझाउनु भयो, बिल बुझाइसकेपछि 40,000 भनेपछि अब गाउँपालिका अथवा नगरपालिकाले कति दिनु पर्यो, 20,000 रुपियाँ दिनु पर्यो। त्यही भित्रको तँलाई मैले यो मेसिन पारिदिन्छु, तर त्यसबाट पाएको पैसाबाट तैँले मलाई 5,000 रुपियाँ दिनुपर्छ भनेर कर्मचारीहरूले मागेको कुराहरू पनि किसानले मलाई सेयर गर्नुभयो। यसरी सामान्यभन्दा सामान्य किसानहरू पनि यसरी यो भ्रष्टाचारको चपेटामा चाहिँ पर्नुभएको छ। यदि हजुरहरूसँग पनि यस्तै कुराहरू कुनै पनि किसानसँग परेको छ भने तलपट्टि आएर कमेन्टमा कमेन्ट गरिदिनु होला। र यो कुराहरू सबै किसानले सेयर गरेको कुराहरू आज मैले हजुरहरूलाई सेयर गरेको छु। भिडियो कस्तो लाग्यो र सबै किसानहरू अब चाहिँ मैले किन अनुदान पाइनँ त, म जेन्युन किसान हो भने मैले पनि पाउनुपर्छ भनेर क्वेसन उठाउने बानी चाहिँ बसाल्नु होला। र म त जान्न अनुदानको चक्करमा पर्दिनँ भन्नुहुन्छ भने त्यो तपाईँको अधिकार हो। तपाईँ किसान हो भने त्यो अनुदान तपाईँको नाममा लेखेको हुन्छ, त्यही भएर तपाईँले नै हो क्वेसन उठाउने। यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। अब हरेक किसानहरू चाहिँ सजग हुन जरुरी छ, हरेक किसानहरूले प्रश्न उठाउन जरुरी छ। यो कुरा चाहिँ हजुरहरूले मनन गर्नुहोला। अनि बल्ल हामी किसानहरूको के हुन्छ त, अलिकति उत्थान हुन्छ, उन्नति हुन्छ, किसान पनि के हुन्छ त, किसान भनेर समाजमा बाँच्न सक्छ। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है त।